हेलो, सेलरी आएन र भनेका? हुन त नआए पनि मलाई केही टेन्सन छैन भाइ, बाल मतलब यो कता कताबाट कति भेट हुन आउनु हो यहाँ। आम्मामामामा, अहिले दिनमा म तपाईँलाई पनि चिन्दिनँ भाइ, सेलरी पठाएमा मात्र चिन्छु, नत्र म चिन्दिनँ। सपोर्ट दिने मान्छे नै नरहोस् कि कसैले पनि सपोर्ट दिँदैन क्या। अब मम्मीले त कान सुन्नुहुन्न, अब मै आफै हाँसेर बोलिदिन पर्छ। म त शारीरिक अपाङ्ग भएर पनि आफ्नो पनि राम्रो भएन खासमा। म डराउँदिनँ, म सामने भन्छु। अझैसम्म मेरो दाईहरू खुलेर बोल्नुहुन्न, मेरो दिदी त झन् बोल्दै बोल्नुहुन्न। कान्छो दाईको छोरो छ मेरो भतिज भाइ, उसले धेरै माया गर्छन् भदैहरूले चाहिँ। उसले यसरी हात यस्तो गरेर नफाल्दैमा उतिखेर मर्थ्यो, विष घोलेर खान तयार थियो कि त्यतिसम्म पुगेको। अहिले मलाई खुसी लागेन क्या, जुन मेरो शारीरिक अवस्थालाई मजाक उडाउनु छ नि, धेरै नराम्रो लाग्यो यो कुरा।
मान्छे
भन्छु कसैको खिल्ली नउडाउनु, मेरो भोइसमा बनाउनु टिकटक, मैले त्यस्तो नबनाउनु भनेको छैन। जुन मैले मेरो रहर त होइन नि, मेरो बाध्यता हो यो।
होइन।
उहाँ अर्को हुनुहुन्छ, म होचो भएको कारणले गर्दा नि छोड्छ भन्नुभयो होला, त्यस्तो हुँदैन। हाम्रो श्रीमान श्रीमती हो सम्बन्ध त।
हो?
धेरैले कमेन्टमा पनि लेख्नु भयो, लेख्न त त्यो हिजो नै आएको थियो कमेन्ट, यिनीहरू बुढाबुढी होइन चल्नको लागि यस्तै यस्तै लेख्नुभयो, त्यो चाहिँ होइन, रियलमै हो। मसँग फोन थिएन साथमा, अब त्यस्तै हुन्छ हस्पिटलमा। अनि ठ्याक्कै घर पुगेर म एक वर्षपछि फोन हान्दा नि पर्खेर बस्नुभएको थियो। त्यही यो त आरोप छ, मलाई धेरै क्वेसनहरू आइरहेछ, म यहीँबाट भन्न चाहन्छु। उहाँले पनि धेरैचोटि भनिरहनु भयो ऊ मेरो श्रीमती हो भनेर, तर खेल हो, हाम्रो जोडीलाई नै हाम्रो मायालाई खेल हो, त्यो खेलठट्टा भन्छ नि, त्यस्तो सोच्छन्, त्यस्तो हुँदैन। मान्छे हरेक किसिमको हुनुहुन्छ, त्यसमध्येमा मैले सोच्छु लाखमा एकजनै हुनुहुन्छ होला भन्ने लाग्छ। जस्तो शारीरिक अपाङ्ग नै मान्छ नि हामी जस्तो लाग्छ, शारीरिक अपाङ्गमा चिनिन्छ भए पनि मलाई यति धेरै माया गर्नुभयो होइन। अझै भन्नुहुन्छ तिमीलाई मैले भने जस्तो गराउन सकिनँ, राम्रो गरेर राख्न सकिनँ भन्नुहुन्छ। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिनँ चाहेर मुटु जलाई जलाई म जिउन सक्दिनँ मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
हुनुहुन्छ। विशेष गरी टिकटकमा सबैजनाले रुचाउनु भएको छ उहाँको आवाजलाई। आज हामी उनै सानी कमला भनेर लेख्नु भएको छ टिकटक आइडी पनि। हामी उहाँसँग विशेष कुराकानी गर्न लागेका छौँ। यहाँलाई धेरै धेरै स्वागत छ सबै मिडियामा।
नमस्कार सबैजनालाई, अनि सर्वप्रथम त मेरा दर्शकहरूलाई हृदयदेखि नै नमन, यति धेरै माया गरिदिनु भएको छ।
त्यही त, आज त अलिकति धेरै चिटिक्क बनेर बस्नु भएको रहेछ। हुन त हामी यहाँलाई सधैँ राम्रै देख्छौँ, तर आज अरू दिनमा भन्दा नि धेरै राम्रै भएर बस्नु भएको छ। कारण के होला?
कारण
हजुर।
खासमा त अब नेचुरली राम्री हुँ म, तर नि तपाईँ आउने भनेर का
त्यही त, अब नेचुरल राम्रै हुनुहुन्छ। अस्ति भर्खर फेरि मैले फोन गर्ने बेला म दाँत राख्दैछु है भनिदिनु भएको थियो। के हो कुरो, दाँत त अझ राख्नु भएछ टन्नै।
होइन, साँच्चीकै सोध्नै भुलेछु क्या, दाँत कस्तो भयो, राम्री भएछु म, विश्व सुन्दरी कि नै
धेरै राम्रो हुनुभएको छ। अब विश्व सुन्दरी नै हुनुहुन्छ, अब प्रतियोगिता भयो भने जानु होला।
होइन? जान्नु त्यति राम्री त छैन क्या, त्यति माथि चाहिँ नचढाउँ न।
अहिले आएर अलिक ढिला पछि दाँत राख्नु भएछ नि, पहिले किन राख्नु भएन?
पहिला नै मसँग त्यति धेरै पैसा त छैन, अब म अब सिम्पल हो देखिरहनु भयो त्यस्तो। उहाँले पनि अब के अरे ओम शिवाय डेन्टलले उहाँले फ्रीमा गरिदिनु भएको, उहाँलाई पनि सम्झिन चाहेँ होइन। ओम शिवाय डेन्टलबाट उहाँले बोलाएर आफै गराइदिनु भएको। मसँग त दाँत राख्ने पैसा त छैन।
अहिले दाँत राखिसकेपछि आफूलाई ऐनामा हेर्दा कस्तो देख्नुहुन्छ?
अनुहार भन्नाले यो ग्याप मात्र हेर्दा त आफैलाई चिन्दिनँ मैले खासमा, अझै बानी परेको छैन क्या बोल्दा नै।
अहिले कतिको सजिलो भएको छ?
पहिला दिनभन्दा त धेरै सजिलो छ, एकदमै राम्रो छ।
अब हामी कुरा अलिक धेरै बोल्ने गरी गरौँ।
ओके,
एकदमै हामीले टिकटकमा स्यालेरी आएन र भन्ने भिडियो हेऱ्यौँ। अहिले त हजुरको साउन्डमा धेरै चलेको मान्छेहरू, सेलिब्रेटीहरूले पनि त्यो साउन्डमा टिकटक बनाइरहनु भएको छ, यहाँको आवाजलाई रुचाइरहनु भएको छ। त्यो स्यालेरी आएन र भन्ने प्रसङ्गलाई एकपटक सम्झिनु न, त्यति बेला कसरी त्यो भिडियो बनेको थियो?
त्यो भिडियो धेरैले भन्नुभयो सल्लाहमा हो कि भनेर, तर थिएन। पहिला दिन कुरा भएको थियो पैसा पठाउन पाउँदिनँ भन्ने कुरा भएको थियो। अनि उहाँलाई फेरि सर्वप्रथम मलाई जिस्काउन मन लाग्छ क्या, त्यो के कुरामा उहाँलाई रिस उठ्ने गराऊँ होइन, त्यस्तो हुन्छ। अनि कहिले नरिसाउने क्या, उहाँ चाहिँ रिसाउनुहुन्न।
अनि फेरि मैले फेरि त्यस दिन मेरो व्रत थियो, अनि त्यो स्याउ लिएर अनि ठ्याक्क के दिमाग आएको म आफैलाई थाहा छैन, पहिलो सुरुको त्यो थियो। अनि यसरी फोन यता अर्को दुईवटा फोन यस्तै राखेर यतापट्टि बोलेर अब के भनेर जिस्काउँ त भन्नेतिर सुरुमै बोल्दा बोल्दै यदि मलाई नराम्ररी गाली गर्नु भने यो भिडियो राख्दिनँ, नर्मली बोल्नु भने पो राख्छु भिडियो भनेर त्यस्तो बारेमा गर्दा गर्दै सबैले
के भन्नुभएको थियो एकचोटि त्यो डायलग भनिदिनुहोस् न।
खासै हामीले त्यो कन्टेन्ट अब सुरुदेखि घोकेर बनाएको कन्टेन्टहरू पनि छिटै आउँदो रहेछ, तर खासै मलाई त आउँदैन। सेलरी आएन र अलिअलि राखिदिनु हुन्न र अलिअलि त राखेन होला कि भन्नु थियो। अनि त्यो मलाई कति पैसा पठाउने हुन्न, मुटु नै बेचेर पठाइन्छु भन्दा मैले नै बेचौँला कि तपाईँलाई पऱ्यो त भन्ने थियो, थोरै थोरै याद छ।
अवश्य पनि। अब धेरैजना चाहिँ के भन्नुहुन्छ भने उहाँ तपाईँको जुन श्रीमान भनेर टिकटक बनाइरहनु भएको छ, होइन होला यत्तिकै अब यो टिकटकमा चल्नको लागि होला भन्ने खालको मान्छेले भन्नुहुन्छ क्या। आज भनिदिनुहोस् न के हो तपाईँहरूको सम्बन्ध भन्ने बारेमा।
भन्नु हाम्रो श्रीमान श्रीमती हो सम्बन्ध त।
हो?
धेरैले कमेन्टमा पनि लेख्नु लेख्न त त्यो हिजो नै आएको थियो कमेन्ट, यिनीहरू बुढाबुढी होइन चल्नको लागि यस्तै यस्तै लेख्नुभयो, त्यो चाहिँ होइन, रियलमै हो। जसलाई पनि जुन नारीलाई पनि त्यो बोयफ्रेन्ड हो चल्नको लागि कसैले पनि त्यसरी टिकटकमा राख्दैन है, जोसुकै होस्।
हो।
तर उहाँ मेरो श्रीमान नै हुनुहुन्छ।
कहिले विवाह भएको, कति वर्ष भयो हजुरहरूको?
3 वर्ष पुग्नै आयो अब साउनमा, अब आउने साउनमा 3 वर्ष हुन्छ।
3 वर्ष भयो है। त्यसो भए आज प्रेम सम्बन्धको त्यो पललाई सम्झिनु न, कहिले चाहिँ यहाँहरूको लभ स्टोरी के भन्दा ठ्याक्कै भन्दा हजुरले भनिहाल्नुभयो, कहिले लभ परेको थियो, कहिले चिनजान भएको थियो, पहिलो भेटको प्रसङ्ग?
लभ स्टोरी हाम्रो पहिलो भेट हामी सुरुमा फेसबुकमा उहाँले हाई भनेर लेख्नु थियो, म पहिला नाइट ड्युटी गर्थेँ होइन डोरी साजमा, अनि हाई भनेर लेख्नु थियो। म फेरि ठ्याक्कै ड्युटीबाट आएर कसैले त काम गरेर हाई भने हो नि त त्यस्तो हुन्छ नि, हजुर भनेर लेखेको। पहिला साथी बनेको थिएन, यो केटी त राम्रो बोल्दो रहेछ भनेर अनि लेख्नुभयो। अनि बोल्दा बोल्दै बोल्दा बोल्दै हामी त्यस्तो नराम्रो तरिकाले बोलेका त थिएनौँ, हामी दुवैलाई थाहा छैन कि कसरी त्यस्तो दुईजना एक भयौँ भन्ने कुरो त कन्फ्युज छौँ दुइटै।
त्यसपछि विवाह चाहिँ कति, विवाह प्रेम सम्बन्ध
विवाह प्रेम सम्बन्ध त हाम्रो 2 वर्ष चलेको, 1 वर्ष म लस भएको, कन्ट्याक्ट बिन भएको उहाँसँग।
के ब्रेकअप भएको थियो त्यति बेला?
नै ब्रेकअप पनि होइन, यस्तो मेरो मुटुको अपरेसन थियो। मलाई के लाग्थ्यो भने अब खासमा म सुन्निएको थियो होइन, मैले काम पनि छोडेको थिएँ यही प्रब्लमले गर्दाखेरि। अनि त्यो दुःख त खास सम्झिनै मन लाग्दैन नि होइन। अनि मलाई यस्तो लाग्थ्यो कि अब उहाँले त मलाई माया गर्नु दयाले गर्नुहुन्छ या केले गर्नुहुन्छ त्यो मलाई थाहा थिएन होइन, बिचरा भन्ने तरिकाले पनि गरेको हुनुहुन्छ, अनि त्यो पनि थाहा थिएन मलाई। अनि उहाँले मलाई फोन गरिराख्दा राम्रो लाग्थ्यो, बोली वचन होइन, ख्याल वास्ता राम्रो गर्नुहुन्थ्यो। अनि उहाँ त त्यो बेला मेरो भगवानै बनेर आउनुभएको होइन। उहाँले मुटुको अपरेसनको लागि मसँग पुग्दो पैसा पनि थिएन, आफ्नोको सपोर्ट पनि थिएन, पापा अब बुढा भएको बाबा मम्मीलाई भन्न मन लाग्ने थिएन। त्यही गर्दा गर्दै मरे नै मर्छु, मऱ्यो भने घरसम्म पुग्छु भन्ने आँटमा हिँडेको थिएँ। तर उहाँ आइदिनु भयो। अनि उहाँले चाहिँ म फेरि इन्डिया गएँ अपरेसन गर्न, फेरि यहाँ गङ्गालालमा नि भयो होइन। अनि त्यसपछि के लाग्थ्यो भने जबसम्म यो अपरेसन सक्सेस हुन्न उहाँलाई मैले आश देखाउन्न, यदि म त्यहीँ गइहालेँ भने त तोडिफिनु हुन्छ नि होइन। अनि म कन्ट्याक्ट बिनै भएँ। 1 वर्षपछि मलाई इमोमा धेरैचोटि फोन हान्नुभएको थियो, मसँग फोन थिएन साथमा, अब त्यस्तै हुन्छ हस्पिटलमा। अनि ठ्याक्कै घर पुगेर म 1 वर्षपछि फोन हान्दा नि पर्खेर बस्नुभएको थियो। त्यही हो।
ओहो, माया त्यस्तो छ है। त्यही त अब हामीले टिकटकहरूमा हेर्दा चाहिँ धेरैले चाहिँ यिनीहरू जोडी नै होइनन्, मान्छे हेर्दा यस्तो छ, उहाँ त अलिक शारीरिक रूपमा पनि कमजोर देखिनुहुन्छ, सानी हुनुहुन्छ एकदमै होइन, अरूभन्दा धेरै फरक हुनुहुन्छ, यो कसरी भयो होला र यिनीहरूको प्रेम, यिनीहरूले झुट्टै बोलेका छन् भन्ने खालको आरोप छ क्या यहाँमाथि होइन, अब के भन्नुहुन्छ?
फरकै हो नि हो। यो त आरोप छ, मलाई धेरै क्वेसनहरू आइरहेछ, म यहीँबाट भन्न चाहन्छु। उहाँले पनि धेरैचोटि भनिरहनु भयो ऊ मेरो श्रीमती हो भनेर, तर खेल हो हाम्रो जोडीलाई नै हाम्रो मायालाई ख्याल हो, त्यो ख्याल ठट्टा हुन्छ नि, त्यस्तो सोच्छन्, त्यस्तो हुँदैन। मान्छे हरेक किसिमको हुनुहुन्छ, त्यसमध्येमा मैले सोच्छु लाखमा एकजनै हुनुहुन्छ होला भन्ने लाग्छ। जस्तो शारीरिक अपाङ्ग नै मान्छ नि हामी जस्तोलाई होइन, शारीरिक अपाङ्गमा चिनिन्छ भए पनि मलाई यति धेरै माया गर्नुभयो होइन। अझै भन्नुहुन्छ तिमीलाई मैले भने जस्तो गराउन सकिनँ, राम्रो गरेर राख्न सकिनँ भन्नुहुन्छ। तर मलाई उहाँको माया नै काफी छ, मिठो बोली नै काफी छ, सधैँभरि यस्तै माया रहिरहोस्। र उहाँ मेरो श्रीमान हुनुहुन्छ। अब त्यो कमेन्टको त कुरै छोड्नु, त्यो कहिलेकाहीँ। अनि एउटा कुरा मलाई भन्न नै मन लागेको छ, अब त्यो सही हो या गलत हो मलाई त्यो थाहा भएन।
तर अहिले मैले जुन भात खाएको भिडियोहरू त्यो जुन मैले तरिकाले जस्तो खायो त्यस्तै गर्नुभयो नि, मेरो भोइसमा बनाउनु मलाई केही पनि लाग्दैन होइन। तर हिजो मैले त्यो भिडियो मैले आफै नै बनाउँछु भनेको थिएँ, अनि हजुरहरू आउनुहुन्छ भनेर यही मार्फत भन्ने भनेर मैले बनाएको थिइनँ। जुन अब मभन्दा अग्रज व्यक्तिले पनि मलाई खिल्ली उडाए जस्तो गर्नुभयो कि त्यो कुरामा। मेरो आवाजमा बनाउनु मलाई केही छैन, दुःख कष्ट केही पनि छैन, मलाई खुसी लाग्छ। तर जुन मेरो हात त फ्र्याक्चर भएको मैले बारम्बार भनिराखौँ, अब मलाई यसले देब्रे हातले खान सजिलो लाग्दैन त म के गरौँ होइन, मलाई यसैले खाए जस्तो हुन्छ। अनि यहाँ मेरो यस्तो भयो कि हेर्नु, यस्तो यो पनि दुख्छ, धेरै कपडा दिउनु होइन, यो पनि दुख्छ, पानी चलाउन नि हुँदैन, यत्रो हुन्छ अब झन्।
ए अँ।
अनि त्यस्तो भएर यस्तरी यस्तरी खाँदा मेरै स्टाइल गरेर खानुभयो नि, त्यो चाहिँ मलाई मन परेको छैन। मलाई मेरो शारीरिक अपाङ्गलाई खिल्ली उडाए जस्तो लाग्छ कसम। म यति रोएको नि हिजो पनि त्यो जुन दोहोरी गायिका हुनुहुन्छ उहाँले बनाएको देख्दा झन् म नराम्रो, मैले कमेन्ट लेखेको मेरो डिलिट गर्नुभयो क्या। तपाईँ जस्तो अग्रज व्यक्तिले यस्तो गरेको सुहाएन, एउटा शारीरिक अब होइन शारीरिक रूपमा अपाङ्ग हामीलाई काम दिँदैन होइन। पहिला म यति रुन्थेँ यति रुन्थेँ होइन, एउटा दोहोरी साजमा उहाँ मेरो दाइ भगवान् हुनुहुन्छ, दोहोरी साजमा त्यत्रो वर्ष काम गरेँ, राम्रो गर्नुभयो। तर एउटै भन्छु, कसैको खिल्ली नउडाउनु, मेरो भोइसमा बनाउनु टिकटक मैले त्यस्तो नबनाउनु भनेको छैन। जुन मैले मेरो रहर त होइन नि, मेरो बाध्यता हो यो, त्यही सम्झिनु।
होइन।
मलाई पनि त सिधा तरिकाले कति सजिलै नि खान्थ्यो होला, अब मेरो हुँदैन त म के गरौँ। अनि त्योमा चाहिँ नबनाइनु होला भन्छु, किनकि म शारीरिक रूपमा अशक्त रहेछु कि होइन, मेरो खिल्ली नै मलाई झन् यो जुन म यो पब्लिकमा आएँ नि, केही क्षणको लागि खुसी पनि लाग्यो, तर अहिले मलाई खुसी लागेन क्या। जुन मेरो शारीरिक अवस्थालाई मजाक उडाउनु छ नि, धेरै नराम्रो लाग्यो यो कुरा।
मान्छे अब हामी त्यही हाम्रो जुन सरसँगकै सम्बन्धलाई जोडौँ। जस्तो अब उहाँले तपाईँ एउटा गाउँमा बसिरहनु भएको कुनै समय पछि काठमाडौँ आइसकेपछि पनि हजुरलाई राख्नु भएको छ, खुसीका साथ राख्नु भएको छ, तर भन्नेले जे जे भने पनि अनि उहाँको परिवारभित्रको चाहिँ के छ कुरा, तपाईँ जाने आउने अथवा के छ कि उहाँ पनि के हो खासमा?
हजुर हो, हाम्रो उहाँको त सानैमा बाबा मम्मी बित्नुभएको, 3 भाइ हुनुहुन्छ। अनि दाइ एउटा जेठो दाइ काठमाडौँ उहीँ हुनुहुन्छ, मलेसियामै हुनुहुन्छ, उहाँ नि मलेसिया नै हो। अनि भाइ चाहिँ भक्तपुरमा हुनुहुन्छ, दिदीबहिनी कोही हुनुहुन्न। बाबा मम्मी सानै हुँदा बित्नुभएको, उहाँ नि त्यस्तै पीडाको हुनुहुन्छ। उहाँलाई नि भने जस्तो भएन। मलाई खासमा विदेश जान्छु भनेको पनि अब मलाई आफ्नोबाट सपोर्ट थिएन नि त, उहाँले सबै बुझेको मान्छे हुनुहुन्छ। पापा मम्मीको बाहेक म त शारीरिक अपाङ्ग भएर पनि आफ्नो पनि राम्रो भएन खासमा। म डराउँदिनँ, म सामने भन्छु। अझैसम्म मेरो दाईहरू खुलेर बोल्नुहुन्न, मेरो दिदी त झन् बोल्दै बोल्नुहुन्न।
आफ्नै घरको
त्यही हो, मेरो पापा जुन दिनदेखि मैले पापालाई घुमाएँ नि, मेरो सबै सपना टुक्रिएछन् क्या, भने जस्तै भएन।
भनेको तपाईँको घरको आफ्नै आमाले जन्म दिनुभएको तपाईँकै दाइ दिदी नै बोल्नुहुन्न,
बोल्नुहुन्न कि म राम्रो, अब मेरो भाग्यको दोष हो कि,
किन नबोल्नु भएको कारण चाहिँ के थियो?
कारण त केही पनि छैन नि। म त अब सकेसम्म म अगाडि बढ्न खोजेको थिएँ, म जस्तो धेरै छन् होइन, उनीहरू रोएको देख्दा नि मलाई नि नराम्रो लाग्छ। म पनि त्यस्तै पीडा भोगेको मान्छे हो। अनि अगाडि बढ्न खोजेर म अब आफ्नै तरिकाले, आज त मेरो पापा मम्मी हुनुहुन्छ नि, यो पापा भन्ने शब्द चाहिँ त्यो पहिलाको इन्टरभ्यूमा पापा बोल्दा नराम्रो सोच्नु हो, तर मलाई त्यही नै भन्न आउँछ। अब बितिसक्नु हो, त्यही भएर मैले त्यो बाबा भनेर सम्बोधन चाहिँ गर्दिनँ है। पापा भन्दा भन्दै बित्नुको होइन, मलाई पापा भन्छु क्या, पापा मम्मी।
ए जस्तो मैले दाइ दिदीको कुरा गरेँ, अहिले कता हुनुहुन्छ उहाँ? तपाईँको भेट नभएको कति वर्ष भयो?
भेट त हुन्छ नि, आम्ने सामने नै हुन्छ, घर मम्मीलाई भेटाउनु जान्छु त।
ए तर उहाँहरू चाहिँ बोल्नुहुन्न तपाईँहरूसँग केही सहयोग पनि?
खुलेर बोल्नुहुन्न मसँग, भाउजूहरू चाहिँ बोल्नुहुन्छ।
ए त्यो त अब जस्तो एउटा आफू शारीरिक रूपमा पनि त्यति कमजोर हुनुभयो, त्यही माथि घर परिवारको मान्छे खुलेर नबोल्दा एउटा चेलीको लागि कतिसम्म हुन्छ?
म त कस्तो
यो बन्द कोठामा चाहिँ रोएका पलहरू धेरै छन् होला मलाई लाग्छ।
आमा नि अझै पनि रुन्छु नि, रुन त के नरोएको त कुनै पल हुँदैन, तर परे जसो म पापालाई सम्झेर रोइरहेको हुन्छु अहिले त। अब मम्मीले खासै कान सुन्नुहुन्न, मम्मी नि अब छुट्टै पीडा हुने छ क्या अपाङ्ग छोरछोरी जन्माएपछि बाबुआमालाई। अनि त्यो पीडाहरू त धेरै छन् नि, अब सोच्नु न, अब कसैको साथ छैन, फ्यामिली हुँदा हुँदै पनि नभए जस्तो अनुभव छ। म घर बस्दा त म हरेक रात म विष खान पनि तयार भएको थिएँ क्या। मलाई एउटै कान्छो दाइको छोरो छ मेरो भतिज भाइहरूले धेरै माया गर्छन् भदैहरूले चाहिँ, उसले यसरी हात यस्तो गरेर नफाल्दैमा उतिखेर मर्थेँ, विष घोलेर खान तयार थिएँ क्या, त्यतिसम्म पुगेको हो।
किन त्यति विष खानुको नतिजामा चाहिँ कसरी पुग्नुभयो त्यो अवस्थामा?
यस्तो भयो कि अब पहिला पहिला त हामी जस्तोलाई हेर्ने नजरै फरक थियो कि, हरेक ठाउँमा हिँड्दा हामीलाई लाज लाग्थ्यो क्या।
अब आजभोलि त मानव धेरै नै फरक भएको हो।
त्यही त कहिलेकाहीँ मैले कमेन्टहरू हेरेको थिएँ कि घरमै बरु आमासँग बस्नु नि, किन त्यो काठमाडौँ एक्लै कोठामा बस्नु भन्ने खालको मैले हेर्दै हेर्दै कमेन्टमा बुझेको थिएँ। सायद यो घरमा मम्मीहरूसँग नबस्नु भएको कारण त्यही दाइ दिदी घरकै मान्छे भनौँ न आफन्तहरू नै नबोलेर हो कि कस्तो वातावरण नबनेर हो कि?
त्यस्तो भन्नाले नि म पहिले यतै बसेँ, अब काम गरेँ तपाईँलाई थाहा, अब आफै अगाडि बढ्छु भनेर। अनि त्यसपछि उहाँसित उहाँ उठिसकेपछि ठ्याक्क साउनको 10 गते उहाँ उठ्नु, त्यही महिनाको 23 गते पापा बित्नुभयो। अनि त्यस कारणले गर्दा म आउन पाइनँ कि मम्मी रुनुभयो। अनि रोइसकेपछि 2 वर्ष त म उहीँ बसेँ नि मम्मीसँगै पापा बितेपछि। अनि त्यसपछि धेरै उस आयो कि मम्मीलाई नि अब हेर्नु पर्यो, थोरै ऋण व्यवहार छ मेरो नि, अब उहाँसँग नजाँदैको पापा मम्मी हेरेको, अब सबै छुट्टिसक्नु भयो होइन। अब पापा मम्मीसँग बसिसकेपछि अब छ ऋण व्यवहार मेरो भरे।
भनेपछि जब बाबाले यो संसार छान्नुभयो तब यहाँ माथिका यहाँका सपनाहरू पनि धेरै टुटे र एउटा
त्यही दिनै टुटे मेरो त हरेक सपनाहरू गए। अहिले मैले केही सपनाहरू सोच्दैन, जुन दिन मैले पापालाई नबोलिकन त्यति रुँदा नि उठ्नु होइन नि, त्यसपछि मैले सबै सपनाहरूलाई टुक्राइदिइसकेँ, अब केही आश छैन।
कस्तो भयो जिन्दगी त्यसपछि यहाँको?
त्यसपछि त अब उहाँ नभइदिए भए त म जिउँदो हुने नै थिएन। अब उहाँको मुख हेरेर नि मम्मीको मुख हेरेर नि बाँचेको हो। त्यो पलमा त जस्तो मैले आज पापालाई घुमाएँ नि, भोलिपल्ट त मर्छु नै भनेको हुन त। त्यो म किजे बसेको नि, किजे बस्दा नि टर्चर आयो क्या मलाई। अनि त्यति बेला नि राम्रोसँग पापा घुमाएको पल, पापाको धेरै प्यारी होइन, पापा घुमाउँदा त मैले संसार अँध्यारो देखेको थिएँ नि त। जो सपोर्ट दिने मान्छे नै नरहेपछि कसैले पनि सपोर्ट दिँदैन क्या। अब मम्मीले त कान सुन्नुहुन्न, अब मै आफै हाँसेर बोलिदिन पर्छ।
त्यही माथि आमाले कान नसुन्ने, त्यही माथि बुबा बित्ने, त्यही माथि आफू पनि एउटा अरूभन्दा कमजोर हुने, क्रिया पनि बस्नुभयो तपाईँले।
बसेँ नि पापाको किजे किन नबस्ने, मलाई कसैले किजे बस्नु नदिए नि म बस्छु नि, किनकि म मेरो पापाले मेरो लागि कति गर्नु थियो र मलाई कस्तो बनाउन आज यो ठाउँमा छु नि पापाकै कारणले।
के भन्नुहुन्थ्यो उहाँले तपाईँलाई भेट हुँदा, उहाँसँग हुँदा बाबाको कुनै शब्दहरू?
पापाको एउटै शब्द थियो, यस्तै सबैले चिनुन् मेरो छोरीलाई। अनि सबैले चिनिसकेपछि यो हामी जस्तो अपाङ्ग छोरी जन्मायो, दुःख पाइस् भन्छन् नि। अब कुनै कुनैले त यस्तो छोरी जन्माइस् बुढेसकालमा दुःख पाउने भइस् भनेर भनेको शब्दहरूलाई मार्न खोज्नु थियो मेरो पापाले। गरेको म धेरै पहिला गरिसकेको थियो त।
तर तपाईँ जब चिनिनु भयो धेरै माझ, त्यो बाबाले देख्न पाउनु भएन है?
त्यही देख्न पाउन त मलाई खुसी छैन कि। आज मैले यो ठाउँमा मलाई यो ठाउँमा देख्दा मेरो पापा जतिको सबैभन्दा खुसी कोही पनि हुन्थेन कि, त्यस्तो लाग्छ। तर सपनामा त आउनुहुन्छ।
यो सबै हेर्दै जाँदा जीवन के रहेछ त?
जीवन त केही पनि छैन, खासमा जिन्दगी केही होइन। त्यही भएर कसैले कसैलाई तँ यस्तो म यस्तो, तँ ठुलो म सानो भन्नु पर्दैन।
सो अब कहिलेकाहीँ हामी हेर्छौँ क्या, अब यो प्रसङ्गलाई थोरै टुङ्गोतर्फ जाउँ। भोलि गएर त उसलाई त्यसले छोड्छ होइन, केही आफू पनि चल्नको लागि यसरी भिडियो बनाइरहेछन् दुइटाले, भोलि गएर उसलाई भेटिसकेपछि जीवन काट्दै काट्दै जाने बेलामा चाहिँ उसले छोड्छ भन्ने खालको कुराहरू धेरै आउने क्या कमेन्टमा होइन।
हो
हजुरले पनि सायद त्यो देख्नुहुन्छ होला। त्यस्तो लाग्छ कहिले मलाई देखेर भोलिको अवस्थामा उहाँले पनि मलाई कतै सम्हाल्न सक्नुहुन्न कि भन्ने डर छ?
नै पुरा विश्वास छ। बरु म कुनैको कुरामा लाएर भड्किन सकौँला, उहाँ भड्किनुहुन्न क्या।
कसरी?
मलाई त्यत्रो दुःखमा मृत्युबाट जोगाएको मान्छेले पछि छोड्छ त, मलाई बचाएकै मैले मेरो लागि हो भन्नुहुन्छ त। अनि त्यो देखाइलाई मात्र नराम्रो लाग्यो, किनकि अब हुन्छ होला उहाँ अर्को हुनुहुन्छ, म होचो भएको कारणले गर्दा नि छोड्छ भन्नुभयो होला, त्यस्तो हुँदैन।
उमेरको कति वर्ष फरक छ उहाँसँग?
भन्दिनँ।
नभन्ने? ठिक छ। अनि अब जस्तो उहाँको घर चाहिँ कता भन्नुभयो हजुरले?
धरानमा म उहाँ आफूहरू जानुहुन्न खासै, त्यस्तो यतै हुनुहुन्छ सबै।
ए, जानु भएको छ हजुर? ए, जस्तो उहाँ यता आइसकेपछि हजुरसँगै हुनुहुन्छ यतै?
त्यसो होइन, हामी त पहिला 2 वर्ष 1 वर्ष कन्ट्याक्टमा थियौँ, 1 वर्ष टाढा म बिरामी भएको कारणले गर्दा टाढा भए पनि त्यस्तो पर्खेर बोक्न थियो। अनि हाम्रो त धेरै वर्ष भयो नि मन मिलेको, सबै मिलेको त।
त्यही धेरै वर्ष भयो है। कि
अनि त्यो छुट्नै सक्दैन नि, म एकछिन नबोल्दा तडपिने मान्छेले छोड्छ नि त।
दिनमा कतिपल्ट कुरा हुन्छ?
आमा हामी त दिनभरि नै हुन्छ लाइभ बस्नु नपरे त।
हो?
त्यो त धेरै त खाना खाने बेलामा फोन गर्नुहुन्छ है क्या?
हामी त हरेक कुरा देखाउनु परेन।
के भन्नुहुन्छ उताबाट उहाँले चाहिँ?
केही भन्नु आजभोलि त शङ्का गर्न लाग्नु हो भाइ,
किन होला?
राम्रो कन्टेन्ट ल्याउन पाइएको छैन क्या, शङ्का गर्न लाग्नु क्या आजभोलि त। मैले केही कुरा कोचाल्नु खोजेँ भिडियो बनाउनु लाग्यो क्या तिमी त भयो काट म त फोन मैले पाएँ अँ
ए शङ्का भनेको त्यस्तो खालको शङ्का? म त फेरि अरूसँग माया प्रेमको शङ्का हो कि भनेर नि।
त्यस्तो त होइन। एउटा कुरा नराम्रो बानी छ कि घुम्नै दिनुहुन्न डुल्नै दिनुहुन्न क्या, त्यस्तो हो।
के हो र?
काम परे मात्र जाने हो।
भनेपछि कोठामा राखिरहनु भएको छ।
नै म कमजोरी नै हुने, मेरो दाहिनेमा हो नि त मुटु, दाहिनेमा अपरेसन गरेको, अब यो त छुनै हुँदैन, मरेको छाला त सुई हान्दा हान्दै।
ए
अनि म कमजोरी भएको कारणले गर्दा नि हिँड्न दिनुहुन्न, कामले मात्रै हिँड भन्नुहुन्छ, राम्रो हो।
कहिलेकाहीँ हजुरलाई चाहिँ एउटा दिमागमा कुरा आउँछ कि आउँदैन, उहाँ त्यस्तो भनौँ न स्वस्थ हुनुहुन्छ, म त एउटा मुटुको पनि अपरेसन गरेर त्यो ठुलो भनौँ रोगसँगै लडिरहेको छु, कमजोर छु, कतै उहाँसँग चाहिँ उहाँलाई भोलि गएर समस्या हुने हो कि भन्ने केही सोच्नुहुन्छ कहिलेकाहीँ?
उहाँले त मेरो लागि त आफ्नोलाई पनि त्याग्नु हो, अनि
माया त गजबको चिज रहेछ त्यसो भए त है।
आफ्नोलाई पनि त्याग्नु हो मेरो लागि।
हजुरलाई कहिलेकाहीँ लाग्छ माया यतिसम्म पनि हुँदो रहेछ, मान्छे संसारमा यतिसम्म पनि राम्रा मान्छे हुँदो रहेछन् भनेर जब उहाँलाई भेटाउनु भयो तब थाहा भयो जस्तो लाग्छ मलाई।
थाहा भयो नि त्यसपछि बल्ल।
के भन्नुहुन्छ उहाँलाई अब अहिले सम्झिँदा चाहिँ तपाईँलाई दिएको मायाप्रति?
मेरो त धेरैचोटि धन्यवाद त फोनमा पनि दिएको हुन्छु के अरे। I love you, I love you भन्नु छोड्नु आजभोलि I love you छिटो भन्नु होला।
ए तपाईँले जुन त्यो सेलेरी आएन र भन्दा 5,000ले के के गर्ने भन्नुभएको थियो, त्यति बेला आएको 5,000ले के के गर्नुभयो साँच्ची?
रुम भाडा मात्रै दिएको।
अरू केही गर्न पाउनु भएन। तिजमा साडी किन्ने यताउता भन्ने कमेन्टमा थियो क्या, कसरी किन्यो त भनेर।
त्यो चाहिँ मेरो कोरियाबाट दिदीले यहीँबाट टिकटकबाट पठाइदिनु भएको।
अनि एउटा चाहिँ एकदम रमाइलो भिडियोहरूको के थियो भने त्यो तपाईँले मेरो भिडियोमा कमेन्ट गर्नुभएको भन्ने कुरा पनि थियो है।
पहिलोचोटि थियो नि त्यो, कसम हो, त्यो भिडियोको लागि मात्र थिएन त्यो।
ए हो?
एकदम पहिला पहिला त मैले उहाँको टिकटकमा गएर वा भनेर लेखेँ, डिलिट गरिदिने मेरो कमेन्ट त।
किन?
कुन नि त रिस उठ्दो मलाई त, झन् म त बुढो बुढो भनेर लेखिदिन्थेँ, अरू पछि लाग्छ। अनि त मैले फेरि पछि पछि मैले मन दुखाउनु थालेँ नि त त्यही गरेर। यसले साँच्चीकै मन म खुलेर बोलिनँ नि त, रिस उठ्छ नि होइन, कतै बोलेर हो कि बोल्न त बोल्नुहुन्न सरी, तर जति वा भनेर लेख्दा पनि डिलिट गरिदिने होइन। अन्त मैले नि मेरो बुढो प्यारो बुढो भनेर लेख्थेँ पनि झन् डिलिट।
आफ्नै बुढोलाई लेखेको कमेन्ट डिलिट।
पहिला पहिला म गाउँमा छँदा, अनि पछि पछि म खुलेर बोल्न छोडेँ, निराश भयो, हाँसो त लाग्थ्यो भित्रभित्र।
ए
अनि निराश भएर बोल्नु थालेपछि आफैले पहिलो कमेन्ट थियो त मैले बाहिर ल्याएको, कसम हो।
ए त्यही भएर भिडियो बनाउनु भयो है?
बनाएँ नि, छक्क परेँ आफै, झुक्किएर हो कि जस्तो पनि लाग्यो कसैले यसो ट्याप ट्याप हान्दाखेरि अन्त गयो, तर होइन।
त्यही त आजभोलि अब दुईजना लाइभ बस्नुहुन्छ, टन्न पैसा पनि कमाउनुहुन्छ होला, फेरि हजुर त फेरि धेरै पनि लाइभ बस्नुहुन्छ।
मैले अब इन्कम गरेपछि पहिलो इन्कम बल्ल गर्छु, बल्ल सुरुवात गर्दैछु।
ए
मलाई खासै म लाइभ बसेको धेरै भएन, सायद थाहा मेरो साथीहरूलाई, मसँग फोन थिएन, उहाँले उहाँबाट पठाइदिएपछि बल्ल हो। चर्चामा त पहिले नै थिएँ।
अहिले त हामी टिकटकमा हेर्ने बेला यतातिर लाइभ बस्नुहुन्छ, एकातिर अर्को मोबाइलबाट फोन गर्नुहुन्छ, दुईवटा मोबाइल छ त अनि।
त्यो पहिलाको त धेरै पुरानो फोन हो, त्यसको क्यामेरा राम्रो पनि छैन, फोनमा मात्रै काम हो। किनकि लाइभ मैले धेरै फोन आउँछ, अनि त्यो फोन आएको कारणले गर्दाखेरि त्यो सिम अर्कोमा राखेको छैन कि म लाइभ बस्छु।
फोन चाहिँ धेरै कसको आउँछ फेरि, धेरै आउँछ भन्नुभयो
फोन त बुढैको आउँछ नि धेरै, कस्तो कुरा गर्नुहुन्छ कहाँ थियो क्या हो, बुढैकै फोन आउँछ नि सबैभन्दा मेरो कल आउने भनेको बुढाको धेरै।
है?
अनि मम्मीको त आइहाल्छ, हान्न जान्नुहुन्न कोही मान्छे पापर हान्नु।
कहिले आउने भन्नुभएको छ त विदेशतिरबाट?
अब छिटो आउनुहुन्छ नि, आउनु होला 5 महिना
हो र? ए है, के छ अहिले अब घुम्न दिनु भएको छैन, बुढा आइसकेपछि कहीँ घुम्ने सोच बनाउनु भएको छ कि?
यहाँ घुमाउनुहुन्छ आएपछि त।
कता सोच जाने सोच बनाउनु भएको?
त्यस्तो ठुलो ठाउँमा त कहाँ जान्छन्, मस्तै पैसा कमाएर आउनुहुन्न, म काम नचलेर आउनु।
अफिस कम्पनी बन्द हुन थाल्यो।
बन्द भन्नाले नि सबले कम्पनी परेछ, सोचे जस्तो भएन र त तिमीलाई मैले सोचे जस्तो गएन यहाँ आएर नि भन्नु भयो। अब भाग्यले साथ देला, पछि अर्को ठाउँमा जाँदा आएपछि। अहिले होइन नि कमाइ त, नत्र त किन म त महारानी भएर बस्थेँ काठिका।
हो? के छ तपाईँको त्यस्तो महारानी बन्ने सपना फेरि?
ठिकै छ त, अहिले पनि महारानी पुतली जस्तै हुनुभएको छ।
अहिले त छ, अहिले सपना केही छैन,
यति राम्रो यो के भन्छ यसलाई चाहिँ?
नाम थाहा छैन, जामल निश्चय।
ए नाम थाहा छैन है।
यो पनि मेरो हिजो ए दिदीले किनिदिनु भएको नि, मैले आफै कपडै किनेको छैन।
ए, आफै किन्नुहुन्न है? कहिलेकाहीँ त अब हजुरलाई माया गर्ने शुभचिन्तक फ्यानहरूले हजुरलाई गिफ्ट ल्याइदिनुहुन्छ।
नभन्ने, स्याड भिडियो नराख भन्ने, अब के को हो थाहा भएन होइन, तर धेरै माया गर्नुहुन्छ उहाँले।
अब हामी एउटा प्रसङ्गमा जाउँ। हामीले यहाँको रमाइलो कुराहरू जोड्यौँ, केही परिवारका कुराहरू पनि जोड्यौँ। अब मुख्य कुरा के छ भने यहाँको सङ्घर्ष, यहाँ चाहिँ काठमाडौँमा चाहिँ किन भित्रिनु भयो भन्दा चाहिँ अघि पनि हुन त म दोहोरी साँझतिर काम गर्थेँ भन्नुभयो है। खास काठमाडौँ चाहिँ के बन्नको लागि सुरुमा आउनु भएको थियो?
उठाएर म उहाँदेखि आएको त होइन, किनकि आफ्नाको अब गर्न नसक्दाको आफन्तको हेलाइ है, आफ्नै परिवारबाट छिछि र छुछु भइएको मुखले यसरी हेर्ने पनि त अनुहारबाट थाहा भइहाल्छ नि त कस्तो नजरले हेरेछन् भन्ने। अनि त्यस कारणले गर्दा अनि पापा मम्मीको त्यो कालो अनुहार है, त्यो देख्दा नै मैले पापालाई भनेको पापा म काठमाडौँ जान्छु न भनेर जान दिनु भएन पापाले। जानिन जानिन यत्रो होस् गाडीले हान्छ भन्नुहुन्थ्यो। म आफ्नो जिद्दीपनले गर्दा केही सपना नबोकी आएँ। कति रात भोकै सुतेँ, कति रात त काम नपाइएर क्या सानो देखेर।
कहाँ बस्नुभयो सुरुमा काठमाडौँ आएपछि?
सुरुमा म यहाँ गङ्गापुरभित्र आत्मज्ञान हुन्छ बाजेको सेक्ता छ नि हो त्यता,
को हुनुहुन्थ्यो त्यति बेला?
कोही नि नै, एक्लै रुम खोजेँ
अनि सुरुमै पहिलो दिन आउँदै नै रुम भेट्यो र?
नै गेस्ट हाउसमा बसेँ। अनि 2 दिनसम्म यस्तै क्या लोकेसन नचिनिकन हिँडी हिँडिरहेँ, खुट्टा त यत्रो भएको थियो सुन्निएर। म त घर जान्छु, पापाले ठिकै भन्नुभएछ, म त फर्केर घर जान्छु भनेर रुन नि रोएँ गेस्ट हाउसमा राति। अनि फेरि अर्को दिन रुम खोज्न जाँदा 7000को रुम पाइयो। के गरौँ त, कोही यिनी यिनी दुखिरहन् अनि ल्याइहालेँ। 7 महिना बसेँ।
त्यति बेला चाहिँ पैसा दिने को हुनुहुन्थ्यो?
पापा
उहाँले दिनुहुन्थ्यो है? धेरै माया गर्नुहुन्थ्यो।
फर्केर नआइया भन्नको बाटो लगाइसकेपछि त म जति जहिले काम नपाउनुसम्म म हेर्छु, फर्केर नआऊ अगाडि बढ भन्नु।
ए
त्यसपछि
अनि हजुरलाई काम पाइन्छ, यो सहर यति ठुलो विशाल सहर छ, यहाँ आफ्नै मान्छेले आफ्नैलाई चिन्दैनन्, यस्तो सहरमा आएर म सक्छु भन्ने चाहिँ यो खालको कसरी भयो त फेरि?
त्यो भन्नाले पनि मलाई घरदेखि धेरै बाहिरै जान मन छ, आफ्नोदेखि धेरै टाढा बाहिरै शान्त भएर, एकदम शान्त भएर रुन मन नै थियो, म निस्किहालेँ।
भनेपछि हेपाइ धेरै हुन्थ्यो गाउँघरतिर।
ए धेरै नै हुन्थ्यो, अहिले त धेरै फरक छ। पहिला आफ्नाबाट हेर्ला भएपछि घरकोले राम्रो सोच्दैन यति कुरो। त्यही हो, खुसी रहनु सधैँ मेरो आफ्ना, ह्याप्पी रहनु, कहिले दुःख पऱ्यो भनेर सुन्न नपरोस्। तपाईँहरूले माया नगरे नि मलाई त छुट्टै माया छ, त्यति हो। मम्मी हन्जरी त्यो भएर त गइरहन्छु, त्यसपछि मेरो कोही छैन भनेर बस्छु।
ए अनि अब यो काठमाडौँमा आइसकेपछि यहाँले एकदमै धेरै दुःख कुन पललाई सम्झिनुहुन्छ? मेन चाहिँ कतिसम्म पनि भयो भनेर एउटा प्रसङ्ग निकाल्दा?
त्यो पल सुरुमा आएको पललाई काम नपाउँदा अनि त्यो रुम भाडा मागेको मागै गर्दा है, जहिले सुकै पापालाई भन्दा नि कस्तो अड लाग्छ नि त जसलाई पनि, होला नहोला होइन।
के भएको थियो?
त्यो तरिकाले गर्दा म धेरै रोएको। अनि ग्यास नभएर भात पनि 15-16 दिन खाँदै खाएन, त्यत्तिकै बिस्कुट ल्याएर पानीसित खा।
के खाएर बस्नुभयो त अनि? त्यस्तोसम्म पनि भोग्नुभयो है?
अनि फेरि त्यसपछि एउटा राजन दाई भेटिनु, त्यही बाजेको सेकको अगाडि होटल थियो, उहाँले मलाई पहिल्यैदेखि वाच गर्नु रहेछ। अनि उहाँले मलाई बहिनी बनाउनु, त्यसपछि दुःख त भएन, बितिसक्नु, त्यही पनि उहाँलाई पनि सम्झिन सक्दिनँ मैले, धेरै गर्नुभयो।
ए अनि दोहोरी साँझतिर काम गरेँ भन्नुभयो कि गीत गाउने हो कि हजुर कस्तो क्षेत्रमा लाग्नुभयो त अनि?
मैले गीत गाउँथेँ,
ए हजुर, भनेपछि गायिका बन्ने सपना अलिअलि थियो कि छ अहिले पनि?
सपना थिएन, बाध्यताले गरेको।
गीत चाहिँ आउँथ्यो?
आउँछ आउँछ।
त्यसो भए अब एउटा गीत सुनाउ न,
अब फेरि के गीत भन्दा बित्तिकै गीतै आउनु,
जुनसुकै भए पनि हुन्छ।
गीतै आएन भर्खर त।
होइन, अरू जुनसुकै गीत गाउँदा पनि हुन्छ। त्यो दोहोरी साँझमा गाएका केही गीतहरू याद छ भने अथवा अहिले कुनै कलाकारको गीत मनपर्छ?
अहिले यस्तो 4 वर्ष भइसक्यो म लस भएको, यो अपरेसन गर्देखि लसै भएको। त्यसपछि त गाइरहे आउँदो रहेछ, नयाँ गीत कुन आयो भन्ने हुँदो रहेछ। त्यसपछि गीतहरू झ्याप्प आउँदैन क्या मलाई। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी तँ हौ नछोड है मलाई। सरी, मैले एल्बम त निकालेको मैले।
बाफ्रे, कति मिठो गीत होइन, आवाज राम्रो छ। जस्तो यहाँले बोल्दा एउटा आवाज, गीतमा त झन् कस्तो मिठो आवाज आयो त।
हो र?
हो त। तर हामी लास्टमा अझ एउटा गीत सुन्छौँ, किनभने यो आवाजले दर्शकले अझ एउटा गीत सुन्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ।
Thank you.
त एकैछिनपछि म छुट्टिने बेला सुनाउला है फेरि पनि। तर निकै मिठो आवाज। तर अहिले यो आवाज अझै राम्रो गराउनको लागि चाहिँ थोरै मुटुमा समस्या भएको भएर चाहिँ सक्नु भएन है।
हजुर, पहिलो एल्बम नै निकालेको मैले।
कतिवटा एल्बम छ?
पहिलो एल्बम पापाको सपना पुरा गर्न आफ्नै गाउँको बारेमा गाएको।
सुनाउनु भयो त्यो गीत?
त्यो थाहा हर बेला धेरै वर्ष भइसक्यो, पहिला मसँग फोनै नहुँदा निकालेको। हाम्रो आँपचोर
भनेको त्यो गीत चाहिँ हजुरले आफ्नो बाबालाई सुनाउन पाउनुभयो नि?
सुन्नु त्यो त बाबा आफै उभिर लाएर हिँड्नुभएको थियो खुसीले।
सुन्नुभयो है? के भन्नुहुन्थ्यो? ए है, यति धेरै माया गर्ने हजुरलाई।
त्यो पल आमा मेरो पापा सायद संसारमा कमै हुनुहुन्छ होला, एउटा अपाङ्ग छोरीलाई शिरमा चढाएर राख्ने बाबुआमा भनेको त कमै हुनुहुन्छ क्या।
चुम्बक टाँसियो नि, घडी अलि राम्रो भयो कि चुम्बकले ट्याट्टै तान्ने?
अँ घडी त एकदम राम्रो, कति वर्ष भयो पानी दुई दिनभरि रातभरि राखे नि पानी पसेन, त्यही भएर नफेरेको।
बस्दैन है। अब रमाइलो कुरा गरौँ हामी हजुरको। जीवनमा सबैभन्दा एउटा ठुलो सपना के छ? के बन्ने अथवा के गर्ने सम्मको छ? बन्ने भन्दा नि गर्ने।
अब मलाई सपनाको बारे त मैले तपाईँलाई भनिसकेँ होइन, मलाई केही ठुलो आश छैन, बस उहाँलाई राम्रो होस्, मेरै श्रीमानलाई, उहाँलाई हर बाटोहरू खुलुन् मेरो आशीर्वादले होइन, मैले सकेको गर्ने हुँ उहाँलाई, हर बाटोहरू खुलुन्, राम्रो होस्। मेरो सपना त त्यति बेलै टुटेको नि, मैले केही ठुलो सपना छैन। अब
अब जिन्दगीमा सबैभन्दा ठुलो खुसी भएको समय के थियो एउटा पललाई सम्झिँदा?
सबैभन्दा खुसी भएको पल, सबैभन्दा खुसीको पल त मैले पापालाई पहिलो सेलेरी पठाउँदा, काम गरेर ऋण तिर्न पाउँदा।
कति पठाउनु भएको थियो?
पहिलो सुरुमा पापालाई पहिलो सेलेरी पठाएको मैले 40,000।
बाफ्रे, 40,000?
3-4 महिनामा 5 महिनामा अनि नखाइ नखाइ मैले, तर पापालाई थाहा छैन है मैले नखाएको अनि देख्नु क्या माथिबाट। तर मम्मीलाई नै आजभोलि पोख्छु नि त पहिलाको कुरा, अनि रुनुहुन्छ नभनेको भनेर।
ए
मैले नखाइ नखाइ मैले पापाको ओठमा मम्मीको ओठमा मुस्कान लिएरै छोड्ने भनेर पठाएको, त्यही ठुलो मेरो सबैभन्दा ठुलो खुसी भनेको पल त्यही हो।
40,000 पठाउनु भयो है।
4-5 महिनामा त
अहिले जस्तो अब हजुरलाई अब भनौँ न यो आफ्नो शारीरिक रूपमा पनि केही कुराले गर्दा चाहिँ बाटोमा हिँड्दा यताउता कस्तो कुरामा अलिकति अप्ठ्यारो पर्छ?
आजभोलि त्यस्तो होइन खासै, तर अहिले त जवाफ दिन सक्छु नि त पहिलाभन्दा।
हो?
मान्छेको अहिले जिन्दगीमा देखेको छैन यत्रो सोसल मिडियामा, ओहो त्यो तपाईँ किन यस्तो, तपाईँ किन यस्तो हुनुभएको सोध्ने प्रश्नै होइन, सोसल मिडियामा देख्नु छैन भनेर जवाफ आउँछ आजभोलि त।
बढाइदिनुहुन्छ है?
किन दिनै पर्दो रहेछ, नत्र त यहाँ त बाफ्रे त्यो कुरै नसोध्नु, कमी कमजोरी के छन् भनेर हेर्दो रहेछन् कि हरेक मान्छेहरूले।
हो।
मैले बुझेअनुसार सोसल मिडियामा आएदेखि कति
तपाईँ जस्तो अब आफ्नो टिकटकमा सानी कमला गुल्मी राख्नु भएको छ नि यो नाम, त्यो नाम चाहिँ राख्नुको के हो, कसरी चाहिँ यो नाम आयो जीवनमा राख्दै जाँदा, पहिले के थियो कि?
मैले त्यो खासमा त्यो मेरो सानी कमला गुल्मी निक्नेम हो, तर त्यो सर्च गर्दा नि आउँछ। भित्रपट्टि छ अभागी छोरी, अभागी म छोरा। अनि निक्नेममा पनि ठग्यो जिन्दगी थियो। सानी कमला गुल्मी चाहिँ मेरो श्रीमानज्यूको रोजाइ गीत, त्यही हो, कमला सिरपाली।
खास नाम चाहिँ के हो हजुरको? कमला शेर्पाली है। बल्ल आज खोल्नुभयो होला नाम।
तर कमला मगर भयो नि त।
ए यता चाहिँ मगर।
ए म त बिर्सिछु, सरी है।
ए इन्टरकास्ट हजुरको त्यसो भए?
हजुर, हामी त इन्टरकास्ट हो।
इन्टरकास्ट हो त्यसो भए। इन्टरकास्टको चाहिँ एकदमै राम्रो छोराछोरी जन्मिन्छन् भन्छन् नि।
बल्ल थाहा भयो साथीहरूलाई, ल इन्टरकास्ट हो है। त्यो दोधारमा हुनुहुन्थ्यो, सोधिरहेको प्रश्न नै हो, अब थाहा भयो इन्टरकास्ट हो। तर ठिकै छ, मैले उहाँ आउँदा नि खबर गरेको हुन्छ हजुरलाई, उहाँले खुलेर बोल्नुहुन्छ, किनकि उहाँले नि खुलेर बोल्न पाउनुहुन्छ, म मात्र बोलेर हुँदैन, उहाँको केही बोल्ने होला भन्छु नि त म हजुरलाई।
इन्टरकास्टको फेरि छोराछोरी धेरै राम्रो हुन्छ भन्छन् कि किन?
छोराछोरी पाए पो मैले, पाउन्न म त आफै, मलाई फेरि माया गर्नु छोड्नुहुन्छ नि।
त्यस्तो नि हुन्छ, झन् छोराछोरी भइसकेपछि त माया हुन्छ होला।
यस्तो हो क्या, अब पाउनु त सबैले एकचोटि पढ्छ होइन, पढ्छ भन्नुहुन्छ कि सबैले पढ्छ होला होइन, तर किनकि उहाँ पनि सानैदेखि बाबा मम्मी घुमाएको मान्छे होइन, अब उहाँको सम्पत्तिको नाममा केही पनि छैन। पहिला त एउटा बस्ने बास व्यवस्था बनाऊँ न, दुवैजनाको सोच त्यस्तो हो।
त्यो नबनाएको राम्रो हो।
छोराछोरी नभन, बुढेसकालमा हेर्ने भन्ने कुरा हुन्छ नि त फेरि।
हो र? उहाँ आएपछि सल्लाह गर्नुहुन्छ नि।
हजुरलाई अहिले चाहिँ त्यो मन रहर केही छैन?
मलाई छैन, म आफ्नो क्याप्सनमा छु।
घर चाहिँ कता बनाउने सोच छ? त्यो काठमाडौँतिर बनाउने सोच छ कि कता?
काठमाडौँ सकिन्न, कता गाउँ राम्रो हो त्यतै।
भनेको गुल्मीतिर जाने कि उहाँको धरानतिर?
उहाँ त गुल्मीतिरै जानु भन्नु हो मेरो बुबु त, तर म चाहिँ माने छैन।
मान्नु भएन है?
ए आफन्तको आफ्नाको नजिक नबस्ने, किनकि मैले भोगेँ नि त त्यहाँ बसेको पलहरू। मैले कस्तो ठाउँ खोजेको भने मैले नुन खुर्सानी त भात खाए पनि मेरो आफ्नालाई मासु भात खाएको भनेर सुनाउन पाऊँ, त्यस्तो ठाउँ राम्रो हो मेरो लागि। भनेपछि अब बुझ्नुहुन्छ कतिसम्म पीडा खपेको भन्ने। त्यत्तिकै यो 15 सेकेन्डको भिडियो हेरेर जज गर्न चाहिँ नआउनु होला, सिधै भन्छु। छुच्ची भन्नु या कस्तो खालको रहेछ भन्नु, त्यही भन्छु मलाई। यसो गरेर खाएर त्यो भिडियो बनाए पर अब जाने मैले आफै फेरि टिकटकमा भिडियो बनाउनु नपरोस् वार्निङ दिएर हो।
त्योमा चाहिँ एकदम फायर हुनुहुन्छ। तर हजुरको रमाइलो भिडियो चाहिँ के छ भने फोन गर्नुहुन्छ, आफ्नो दिनभरिका कुराहरू पनि सुनाउनुहुन्छ, ओ हेलो भन्नुहुन्छ सुरुमा होइन? ए हजुर मेरो श्रीमान भन्नु न, ए हेलो भन्नुहुन्छ।
श्रीमान त भन्दिनँ, त्यो मस्कालाई भन्दा बित्तिकै थाहा पाइहाल्नुहुन्छ नि भिडियो ओपन हो भन्ने। हामीलाई नि त गाह्रो हो रिल बनाउनुलाई। कतिचोटि आशीर्वाद खाएको हुन्छु त्यो उसमा वाट्सएपमा पर्सनल त्यो भिडियो अपलोड हुँदा बित्तिकै कति गाली खाएको हुन्छु, गाली गर्दै डिलिट गर्दै नगर्नुलाई नि।
ए।
अब गाली गर्दै पठाउँछ, मैले सुन्न नपाउने डिलिट गर्नुहुन्छ, नगर्नु अब कदापि डिलिट गर्ने होइन भोइस।
हस्, अब धेरै धेरै धन्यवाद यहाँलाई, धेरै राम्रो कुराकानी गर्न पायौँ। मलाई त अझै तपाईँसँग बसेर अझै धेरै गफ गर्न मन छ, किनभने मैले जति पनि प्रसङ्ग कोट्याएको छु आधी आधी नै कोट्याएको छु। जस्तो घरका कुरा नि आधी गरेको छु, यता तपाईँको सम्बन्धको कुरा पनि आधी गरेँ, अरू रमाइलो प्रसङ्ग पनि आधी गरेँ। अझै म तपाईँसँग धेरै गर्न मन छ, तर दर्शकहरूको लागि पनि धेरै लामो कुरा छोटो मिठो हुनपर्छ।
थोरै छोड्नुपर्छ।
अन्तिममा छौँ, फेरि पनि हामी जोडिने छौँ। मैले अघि पनि भने यहाँको आवाज साँच्चीकै मिठो छ, त्यही भएको भएर प्लिज फेरि एकपटक यो सुरिलो स्वरलाई सुन्नै पर्छ। साँच्चीकै आवाज राम्रो भएर म एकचोटि फेरि हजुरलाई भने।
एउटा कुरा तिमीलाई थाहा छँदैछ, छँदैछ, तिम्रो माया मुटुमा हँदैछ, सम्झिकिन रुन्थे र तिमीलाई मैले बिर्सन सक्या भए रुँदै किन हिँड्थे र। सरी है, अर्कोचोटि मैले राम्रोसँग गाउने हो, किनकि औषधि राख्दैछु, निको हुँदैछ है।
औषधि पनि खाइरहनुहुन्छ है?
खाँदैन म, खान सक्दैन, ल राख्छु मात्र, लाग्छ धेरै।
औषधि राख्ने? ए,
सुईबाट राख्ने लाग्छ, सकिन्न त्यो। त्यो राखेपछि औषधिमा त 30-35 हजार हुन्छ कि एकचोटिकोमा त।
कति खर्च हुन्छ हजुरको औषधिमा मात्र अहिले? कति पटकमा लगाउनुपर्छ?
6-6 महिनामा, 3 महिनामा अब लागेको लास्ट दुख्दैन।
ए हस् हजुर।
गाउँदा मात्र अलि सास गाह्रो हुँदो रहेछ कि यो उसमा फेरि त्यो सासै नआउने कि पहिलाको जस्तो खुलेर।
ए तर पनि धेरै राम्रो छ, स्वास्थ्य अवस्थाको पनि हामी धेरै कामना गर्छौँ।
Thank you
हस्, जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ सबैजनाको लागि?
सबैजनाको लागि। यति धेरै माया गरिदिनु भयो दर्शकहरूलाई होइन, सबैभन्दा ठुलो भगवान् त मेरो दर्शक हुनुहुन्छ। यति धेरै माया गरिदिनु भयो, राम्रो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि सर्वप्रथम अब हजुरलाई हृदयदेखि नै सम्मान हजुरहरूलाई।
हस्, हाम्रो तर्फबाट फेरि हजुरलाई सम्मान, किनभने आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ, आफ्नो मनभित्रका ती सबै कुराहरू हामीलाई सुनाउनु भएको छ, हामी सुन्न पाएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
छुट्टिन्छौँ, नमस्कार।
हस् नमस्ते, बाई बाई।